शुक्रबार शीतल निवासमा विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले 4 नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराएका छन्। यससँगै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद अब 8 सदस्यीय बनेको छ। शपथ ग्रहण गर्ने 4 मन्त्रीहरू फरक फरक क्षेत्रमा चिनिएका व्यक्तित्व हुन्। अनिल कुमार सिंह, पूर्व न्यायाधीश, जसले अब उद्योग कानुन तथा भूमि मन्त्रालय सम्हाल्नेछन्। न्याय क्षेत्रको अनुभवलाई उनले कानुन र नीति निर्माणका कसरी प्रयोग गर्छन् भन्ने उनीमाथि चासो छ। महावीर पुन, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक, आविष्कार र प्रविधि क्षेत्रमा लामो योगदान दिएका पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय पाएका छन्। उनीबाट अनुसन्धान र नवपरिवर्तन मैत्री नीतिको अपेक्षा गरिएको छ। जगदीश खरेल, लामो समय पत्रकारितामा सक्रिय खरेललाई सञ्चार तथा सूचना मन्त्रालय दिएको छ। स्वतन्त्रता, सञ्चार सुधार र डिजिटल क्षेत्रको चुनौती उनीमाथि छ। मदन परियार, विज्ञानका रूपमा चिनिएका परियारलाई कृषि मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनीमाथि खाद्य सुरक्षा, उत्पादकत्व र सहकारी सुधार उनका मुख्य कार्यसूची हुने अनुमान गरिएको छ। यसअघि अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता मिश्राको नाम पनि मन्त्रीको सूचीमा थियो, तर अन्तिम क्षणमा उनको नाम रोकिएको छ। यसलाई राजनीतिक समीकरण र थप छलफलसँग जोडिएर हेरिएको छ। शीतल निवासमा भएको शपथ समारोहमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। गत भदौ 27 गते प्रधानमन्त्री बनेकी सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीशको अनुभव लिएर कार्यकारी प्रमुख बनेकी हुन्। उनीहरूको नेतृत्वमा बनेको मन्त्री परिषद विविध पृष्ठभूमिबाट आएका व्यक्तिहरूले भरिएको छ। न्याय, पत्रकारिता, आविष्कारदेखि कृषि क्षेत्रमा अनुभव बोकेका व्यक्तिहरू, यसले सरकारले विशेषज्ञ मिश्रित स्वरूप दिएको छ। विश्लेषकहरूले यसलाई न्याय प्रयोगका रूपमा व्याख्या गरेका छन्, तर उनीहरूले तत्कालै सरकारमाथि ठूला चुनौतीहरू रहेको पनि बताएका छन्। आर्थिक सङ्कटको सामना, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, सञ्चार क्षेत्रको विश्वसनीयता र कृषि उत्पादनमा आत्मनिर्भरता। शपथपछि मन्त्रीले औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। अब उनीहरूले आफ्ना मन्त्रालय नयाँ ऊर्जा, सुधार र कार्यक्षेत्रमा प्रदर्शन गर्नुपर्ने अपेक्षा गरेका छन्। प्रधानमन्त्री कार्कीको नेतृत्वमा बनेको यो मन्त्रीमण्डल जनताको विश्वास जित्न सक्ने वा छैनन् भन्ने कुरामा आगामी महिनाहरूमा स्पष्ट हुँदै जानेछ।